नमस्ते दर्शकवृन्द, ध्यान निराकार ओशो महेश केसीको तर्फबाट 2072 सालदेखि विपश्यना ध्यान शिविरमा पटक पटक सहभागिता जनाउँदै आइरहेको छु र यो पटक पनि 10 दिवसीय ध्यान शिविरमा धर्म श्रीङ्ग मुहान पोखरीमा रहेको विपश्यना ध्यान केन्द्रमा 10 दिवसीय ध्यान शिविरमा सहभागिता जनाउँदैछु। र यसपालिको यो ध्यान शिविरमा सहभागिता भनेको चाहिँ मेरा स्वर्गीय पिता मनराम केसीको स्मृतिमा हामीले मनराम केसी स्मृति तेक्वान्दो समाज नामक एउटा तेक्वान्दो खेलको विकास र विस्तारका लागि एउटा समाज गठन प्रक्रियामा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 2080 साल मङ्सिर 7 गते एउटा फाइल हामीले जिल्ला प्रशासन कार्यालयमा अधिवक्ता सन्तोष भण्डारी मार्फत बुझाएका थियौँ। तर उक्त फाइल युवा तथा खेलकुद मन्त्रालय हुँदै राष्ट्रिय खेलकुद परिषद पुगेर राष्ट्रिय खेलकुद परिषदमा त्यो फाइललाई लुकाउने काम, त्यहाँ छिपाउने काम र त्यसलाई कारवाही नगरिकन राख्ने काम धेरै टाइमसम्म लम्बियो। नेपालको तेक्वान्दो खेलको इतिहासमा अहिले तेक्वान्दो खेल धेरै फुटेका टुटेका र तेक्वान्दो खेललाई एकरूपताको साथमा अथवा कुनै पनि सम्बन्धित निकायले तेक्वान्दो खेलाडीलाई एउटा जिम्मेवारी वहन गर्दै तेक्वान्दो खेलाडीको हक र हितमा काम नगरेको कारणले गर्दाखेरि अहिले नेपाल तेक्वान्दो सङ्घ, राष्ट्रिय तेक्वान्दो सङ्घ, यसै गरी मनराम केसी स्मृति तेक्वान्दो समाज र अखिल नेपाल तेक्वान्दो एकाडेमी लगायत विविध तेक्वान्दो खेलका सङ्घ र सङ्गठनहरू गठन हुने प्रक्रिया चलिरहेकै बेलामा हामीले पनि मनराम केसी स्मृति तेक्वान्दो समाज गठन गर्ने प्रक्रिया जिल्ला प्रशासन कार्यालयबाट हाम्रो एउटा पहिचानको लडाइँ लडेका थियौँ। तर उक्त लडाइँमा अहिलेसम्म राज्यका तर्फबाट र राष्ट्रिय खेलकुद परिषद, यसै गरी युवा तथा खेलकुद मन्त्रालय र अन्य कुनै पनि सरकारी निकायबाट मनराम केसी स्मृति तेक्वान्दो समाजले गरेका कार्यक्रमहरू, मनराम केसी स्मृति तेक्वान्दो समाजले गरेका सङ्घर्षहरूलाई बेवास्ता गरिएको कारणले गर्दाखेरि यो पटक हामीले हाम्रा खेलाडी भाइ बहिनीहरूलाई 5-7 मिनट, 2-4 मिनट मात्रै भए पनि ध्यान सिकाउने वातावरण सिर्जना गरेका छौँ र यो निःशुल्क तेक्वान्दो तथा ध्यान कार्यक्रम अति नै लोकप्रिय बन्दै गइरहेको परिप्रेक्ष्यमा सरकारको ध्यानाकर्षण नहुनु, राष्ट्रिय खेलकुद परिषदले व्यवस्था गर्नु र यसै गरी हाम्रा खेलाडी भाइ बहिनीहरूको हक र हितका लागि चाहिँ काम गर्ने कुनै पनि खेलकुद निकाय र राष्ट्रले कुनै पनि त्यो प्रकारको जिम्मेवारीपन नदेखाएको कारणले गर्दाखेरि एकपटक विपश्यना ध्यान शिविरमा 10 दिवसीय ध्यान यही शान्तिपूर्ण आन्दोलनकै एउटा श्रृङ्खला अनुरूप जाउँ भन्दै म विपश्यना ध्यान शिविर जानको लागि एउटा एप्लिकेसन फर्म बुझाएको थिएँ र उक्त फारम आज स्वीकृत भयो भनेर टेलिफोन संवादबाट कुराकानी भएको छ भने यो कुरा एकदमै खुसी लागेको छ। र सम्बन्धित निकायले मनराम केसी स्मृति तेक्वान्दो समाजले गरेका गतिविधिहरू के कस्तो छ र यसमा परिमार्जन गर्नुपर्ने के छ र नेपालमा निःशुल्क तेक्वान्दो खेलको विकास र विस्तारमा काम गर्ने मनराम केसी स्मृति तेक्वान्दो समाजलाई राज्यले किन व्यवस्था गरिरहेको छ र निःशुल्क तेक्वान्दो खेल्ने खेलाडी भाइ बहिनीहरूलाई उनीहरूको मनोबल उच्च राख्नको लागि काम गर्नुपर्नेमा उनीहरूको मनोबललाई उच्च राख्ने काम नभएको परिप्रेक्ष्यको यो घडीमा म ध्यान निराकार ओशो महेश केसी फ्रेबुवारी 14 तारिकदेखि 25 तारिकसम्म सञ्चालन हुने 10 दिवसीय विपश्यना ध्यान शिविरमा सहभागिताको लागि जाँदैछु र तपाईँहरू सबैलाई यो ध्यान शिविर पश्चात अथवा यो ध्यान शिविरकै दौरानमा मनराम केसी स्मृति तेक्वान्दो समाजप्रति ध्यानाकर्षण होस् र मनराम केसी स्मृति तेक्वान्दो समाजलाई विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयबाट हामीले दर्ताको लागि अगाडि बढाएका छौँ भने उक्त फाइललाई नरोकिकन उक्त फाइललाई दर्ता प्रक्रियामा लगियोस् भन्न चाहन्छु। ध्यान निराकार ओशो महेश के.सी। र मैले कुरा गर्दा तपाईँहरू कसैलाई कोही माथि कुनै प्रकारको अभद्र व्यवहार अथवा कसैप्रति नकारात्मक सन्देश गएको छ भने त्योप्रति क्षमा याचना गर्न चाहन्छु। ध्यान निराकार ओशो महेश के.सी। अबको हाम्रो मनराम के.सी स्मृति तेक्वान्दो समाजलाई निःशुल्क रूपमा तेक्वान्दो र ध्यान कार्यक्रम सञ्चालन गर्नको लागि यसलाई दर्ता प्रक्रियामा लैजानको लागि र यसलाई दर्ता गरिदिनको लागि नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। ध्यान निराकार ओशो महेश के.सी। र उक्त दर्ता प्रक्रियामा लैजानकै लागि 10 दिवसीय ध्यान शिविर जाँदैछु भन्न चाहन्छु। ध्यान निराकार ओशो महेश के.सी।